मेन गरी त म यो सुदनेलाई भन्न चाहन्छु होइन, डाइरेक्ट मुखमै गएर पचका हानिदिनु होला, उसकै मुखमा लगाइदिनु होला होइन। त्यो जस्तो सुदने जस्तो खराब मान्छे कोही पनि छैन, तर रक्षा बम जस्तो घटिया मान्छे चाहिँ मैले अहिलेसम्म कोही पनि देखेको छैन।
किन?
अहिले त ठाउँ ठाउँ लिएर पुरै झोला सोला बाँधेर होइन, बुढो भइरहेको झारकोट पुगिसक्यो।
सिधा कुरा, अगाडि यही सुदने यही के अरे रक्षा बम है चुनाव हुन नदिने भनेर उफ्रिरहेको थियो त, अहिले कहाँ गयो त?
चुनावमा लड्न, स्वयंसेविका भएर चुनाव लड्न।
हामी जस्तो गोली खाने अब रोडमा बसेर मिडियामा तमासा देखाइरहेछौँ होइन, अरू अरू बाटाहरू यी गोली खाएर पनि सबै परिचालित हुनेहरू गइसक्यो उता होइन, जङ्गी अड्डामा गएर हङ्गामै गरेछन्। अब सुदनेलाई मात्र भित्र छिर्न दिने, जङ्गी अड्डाभित्र छिर्ने, अरूलाई सबैलाई बाहिर। यो कारण के त? सबै उनीहरूकै सरकार होइन र। अहिले त हामी जेन्जी सरकार भन्छौँ नि, जेन्जी सरकारले जेन्जीलाई यसरी लप्पु खाइसकेको छ कि यो सरकार। मैले फोन गरेर बोलाएँ, ल मिटिङ छ यहाँ आउनु पर्यो, के गर्नलाई आउने, कसरी आउने यहाँ? एकछिन आयो, एकछिनमा गायब। अलिकति के अरे देशभक्ति जस्तो कुरा गर्यो, अब हामी चुनाव हुन दिँदैनौँ भनेर कुरा गर्यो, लास्टमा अहिले चुनावमा गइरहेको छ। यो हो त पारा।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
धेरै चिज टुक्रायौँ नि हामीले त, धेरै चिज गुमायौँ पनि, आफ्नो मन्दिर जस्तो उसलाई गुमायौँ, संसद भवन हेर्नु, यो त मन्दिर हो त हाम्रो होइन र? किन जलाइयो यो? कसले जलायो? यही कार्कीहरू त ती थिएहरू त, यिनीहरूले गर्न सकेनन् के? जलाउने बेला नजला भन्न सकेन। मेन त यो रक्षा बमलाई पनि अझ मेन यसलाई रक्षा बमलाई त पनि अब मेरै गाउँको परिस होइन, अब कर्णालीको हो कि सुदूरको हो त्यो चाहिँ थाहा भएन है, सुदूरको भयो नि कर्णाली भयो नि एउटै हो, हामी नेपाली नै हो। तर रक्षा बम जस्तो घटिया मान्छे चाहिँ मैले अहिलेसम्म कोही पनि देखेको छैन।
किन?
अहिले त ठाउँ ठाउँ लिएर पुरै झोला सोला बाँधेर होइन, बुढो भइरहेको झारकोट पुगिसक्यो।
सिधा कुरा, अगाडि यही सुदने यही के अरे रक्षा बम है चुनाव हुन नदिने भनेर उफ्रिरहेको थियो त, अहिले कहाँ गयो त?
चुनावमा लड्न, स्वयंसेविका भएर चुनाव लड्न।
हामी जस्तो गोली खाने अब रोडमा बसेर मिडियामा तमासा देखाइरहेछौँ होइन, अरू अरू बाटाहरू यी गोली खाएर पनि सबै परिचालित हुनेहरू गइसक्यो उता। अब हेर्नु हामी घाइतेहरू कति कति मात्र छान्या छौँ त यहाँ। त्यतिखेर केही नभने 50-60 जना घाइते मात्र आइपुग्थ्यो त्यतिखेर हामी आउने बेला यहाँ लडेर। अहिले कहाँ गयो त? पार्टीको परिचालित भयो, के गरौँ, सबैले घुसको आयो। अब हामीलाई पनि दिन खोज्या हो, हामीले चाहिँ अब नलिएकै हो, सिधा कुरा।
कसले दिन खोज्यो? कहाँबाट आउन खोज्यो?
अब कहाँबाट आयो यो खुलाउनु मिल्दैन कि, हामीलाई पनि लड भनेर दिइरहेको थियो नि, चुनाव लड भनेर। हामी त चुनावै लड्न नदिने मान्छे भएर पो हामीले त चुप्प लागेर बसेको त। चुनाव लडेर के हामीले जित्छौँ त? यो कहिल्यै नदेखेको अनुहारलाई यो के अरे डेक्चीभन्दा कालो अनुहारलाई देखेर कसैले भोट दिन्छ र? दिँदैन नि।
तर चुनाव लडेर तपाईँ जित्न सक्ने आँट गर्नुभयो भने तपाईँले बदल्नुहुन्थ्यो होला नि त तपाईँको ठाउँको, यदि तपाईँ ठाउँको बाटो उठ्नुभयो भने।
यस्तो हो क्या, त्यो ठाउँमा गएर मैले बदल्न सक्ने भइदिए भए त्यतिखेरै जङ्गी अड्डामा दौडिसकेको हुन्थ्यो कि म पनि। त्यतिखेर के भयो, हामीलाई गोली लाग्यो, हामी हस्पिटलमा। यी जान्नेहरू को को छन्, यिनीहरू गए त होइन, जङ्गी अड्डामा गएर हङ्गामै गरेछन्। अब सुदनेलाई मात्र भित्र छिर्न दिने, जङ्गी अड्डाभित्र छिर्ने, अरूलाई सबैलाई बाहिर। यो कारण के त? सबै उनीहरूकै सरकार होइन र। अहिले त हामी जेन्जी सरकार भन्छौँ नि, जेन्जी सरकारले जेन्जीलाई यसरी लप्पु खाइसकेको छ कि यो सरकार। हामी जस्तो गोली खानेहरू घाइतेहरूलाई।
तोसीमा कार्कीको विवादबारे के भन्नुहुन्छ? हिजो गरेको क्वेसनबारे कतिले तपाईँलाई नै आरोप लगाएको छ नि त, यसरी क्वेसन गर्नुहुन्थेन भनेर।
अब किन हुन्थेन? अरे यार मेरै रगतमा खेलेर त्यो माथि उठ्या होइन, किन भन्न नहुने? हामीले त भन्न पाउँछ। जो होस्, जति पनि नेताहरू छ नि, जति नेताहरू छ सबैलाई भन्न पाइयो, हामीले नाम तोकेरै भन्छौँ होइन, कसैको नाम लुकाएर भनेको छैन। तपाईँले देखिरहनु भएको छ अगाडिदेखि नै मैले हरेकको नाम शुद्ध भनिरहेको छु। सानादेखि बुढासम्म सबै हामीले मिलाएर राख्ने भनेर छौँ। किन भन्दाखेरि 21 गतिको चुनावलाई हामी यति जाबो 2 जना कराएर 3 जना कराएर एउटा त्यो के अरे हाम्रो कार्कीलाई लखटेर होइन, त्यतिले मात्र हुँदैन। आऊ न सबै जनता आऊ होइन, हामी जस्तो युवा आऊ न, उही रोडमा सुत्दिउँ त, कसले के गर्न सक्छ यहाँ? 15-20 जना आऊ त, हामी जस्तै म जस्तै लडाकुहरू रोडमा सुतौँ, बन्द गरिदिउँ। हामी चाहिँ ढिलो पछाडि पऱ्यो क्या, किनकि हामीले त केही पनि गरेको छैन, सिर्फ यो माइती घरमा मात्र हल्लिएर बसिरहेको छ। गरौँ न अब गर्ने बेला हो, बसौँ उहाँ। मैले सबैलाई आह्वान गर्न चाहन्छु क्या, जुन अब 3 करोड नेपालीमा केही नभए 2 करोड त नेपालमै होला नि, 1 करोड बाहिर भयो भने 2 करोडमा पनि 50 लाख 1 करोड त जेन्जीहरू नै छ नि।
तर अस्तिको घटनादेखि त त्रसित छ होला नि त, 23 र 24को घटनादेखि।
त्यो के हामी पार्टी परिचालित भएर गएको थियौँ र त्यतिखेर थिएन नि। हामी के भन्दै गएको थियौँ, नेपाली भन्दै गएको थियौँ होइन। सुरुमा उताबाट फायरिङ नआए त हामीले के गरेका थियौँ, शान्तिपूर्वकै बसिरहेको थियौँ त सबैजना। भिडियो हेर्न सक्नुहुन्छ सबै है। जब टिओबीको आयो अनि द्वन्द्व मचियो, कसरी मचियो त? त्यसपछि बालेन शाहको एउटा स्ट्याटस आयो, त्यहाँपछि जनआन्दोलन मचियो, के भयो त्यो त यिनीहरूले भन्न सक्नु पऱ्यो नि त। ल यो मेन गरी त म यो सुदनेलाई भन्न चाहन्छु होइन, डाइरेक्ट मुखमै गएर पचका हानिदिनु होला, उसकै मुखमा लगाइदिनु होला होइन। त्यो जस्तो सुदने जस्तो खराब मान्छे कोही पनि छैन।
के कारण
किन भन्नु न, मैले त्यतिखेर घाइते भएको म 2 महिनापछि हामी चिया उसमा चिया सागरमा बानेश्वरको त्यहाँ गएर बसेको थियौँ, मिटिङ हुँदै थियो। मैले बोलाएँ, मैले फोन गरेर बोलाएँ, ल मिटिङ छ यहाँ आउनु पऱ्यो, के गर्नलाई आउने, कसरी आउने। एकछिन आयो, एकछिनमा घाइते, अलिकति के अरे देशभक्ति जस्तो कुरा गर्यो, अब हामी चुनाव हुन दिँदैनौँ भनेर कुरा गर्यो, लास्टमा अहिले चुनावमा गइरहेको छ। यो हो त पारा। ल भन्नु त, मिलाजेकै कुरा गरौँ, यहाँ बस्यो 4-5 दिनसम्म बस्यो रिले अनसन भनेर, ल त राति उठेर भागियो। यिनीहरूलाई जेन्जी भन्न सुहाउँछ, यिनीहरूलाई जेन्जीको लिडर भन्न सुहाउँछ त?
भनेपछि स्वार्थमा हिँडिरहेछन् भन्ने मलाई त
यिनीहरू सबै स्वार्थमा हिँडिरहेछन् क्या, कहाँबाट कति आयो के आयो,
स्वार्थको राजनीति, राजनीतिक नाममा स्वार्थको
स्वार्थ। यहाँ अब धेरै 2-3 जनाको छ होइन, यहाँ अनसन नबसेसम्म, यहाँ आन्दोलन नभएसम्म कसैको घरको आगोको चुलो पनि नबल्नेछ।
My God.
थाहा छ कि थाहा छैन तपाईँहरूलाई यो कुराहरू है?
मैले जो सुन्दैछु
यहाँ एकजना अनसन बसेन भने 2-3 जनाको घर चल्दैन,
आगो बल्दैन, घरमा चुलो बल्दैन,
चुलो बल्दैन। योभन्दा बेसी मैले के भन्नु त अब
गजब।
है?